अब 175 हो नि अहिले,
174।
174औ हप्ता।
ल, आज हाम्रो सरसफाई अभियान 174 हप्ताको सरसफाई अभियान सुरु भएको छ र सधैँ नियमित यो सरसफाई अभियानमा उपस्थित हुने सम्पूर्ण आदरणीय मित्रहरूको यहाँ उपस्थिति छ।
ल भन्।
यो कार्यक्रमलाई सभ्य र भव्य र यो राम्रो बनाउनको लागि विभिन्न संयोजक बनाएर विभिन्न टोलमा समितिहरू र टोल विकास संस्थाहरू मार्फत र रोटरी क्लब, पूर्व प्रहरी सङ्गठन, शाही
यो औँला नछोप है,
सैनिक, नेपाली सेना, हाम्रा आइडियल स्पोर्ट्स लगायतका विद्यार्थी भाइ बहिनीहरूको सहभागिता छ।
नेपाली सेना
पूर्व उद्योग वाणिज्य सङ्घका अध्यक्ष विमल रिजालज्यू यो वृक्षको संरक्षणको लागि काम गरिराख्नु भएको छ। यसरी हामीहरूको कार्यक्रम अगाडि बढिराखेको छ। आज जेसिस चौकबाट हामीहरूको कार्यक्रम बाहिनी चौक आएर समापन हुने कार्यक्रमहरू रहेको छ। पूर्व प्रहरी सङ्गठनका अध्यक्षज्यू यहाँ कुशल आलेज्यू हाम्रो अगाडि हुनुहुन्छ।
अध्यक्षज्यू
पूर्व प्रहरी सङ्गठनका अध्यक्षज्यू उहाँ अध्यक्षज्यू यहाँ पूर्व सङ्गठन प्रहरी सङ्गठनका अध्यक्षज्यू कुशल आलेज्यू लगायत यहाँ हाम्रो आदरणीय मित्र ईश्वरी गैरेज्यू सधैँ यो भिडियो बनाएर हाम्रा कार्यक्रमहरूलाई सहयोग पुर्याउने क्रममा अग्रणीय भूमिका निर्वाह गर्ने हाम्रो सधैँ यो मोबाइलबाट फेसबुक मार्फत हाम्रो सरसफाई अभियानलाई अन्तर्राष्ट्रसम्म पुर्याउने मित्र हुनुहुन्छ।
अनुहार, अध्यक्षज्यू अनुहार यता फर्काउनुहोस्। हजुर हजुर, गाडीले हाल्ने, गाडी हाल्ने, गाडी आएको छ यता।
अनि हामी यसै गरेर हाम्रा
उता पछाडि, उता पछाडि, पछाडि। ल ऊ यहाँ यता अनुहार
आदरणीय मित्र हाम्रा
बहादुर महतराज्यू
महतराज्यू रहनु भएको छ, दरिभान डाँगीज्यू हुनुहुन्छ।
उता फर्काउनुहोस्, यतै फर्काउनु।
अनि यहाँ विभिन्न सङ्घ संस्थाका आदरणीय मित्रहरू सब यहाँ सहभागी रहनु भएको छ। हाम्रो वातावरण संयोजक तथा वडा नम्बर 6 का अध्यक्षज्यू यहाँ रहनु भएको छ। उहाँको सधैँ सक्रियता छ। यो सरसफाई अभियानलाई कसरी सुस्त दुरुस्त र कसरी यो तुलसीपुर नगरलाई सरसफाई मुक्त गर्ने भन्ने धेरै चिन्तन मनन गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। यता हाम्रो बाहिनी 19 नम्बर बाहिनीका हाम्रा आदरणीय मित्रहरू यहाँ रहनु भएको छ। यसरी यहाँहरू पनि सधैँ निरन्तरता यसलाई दिएर सधैँ हामीहरूको कार्यक्रममा सक्रियतापूर्वक भाग लिनु भएको छ। यहाँहरू धन्यवादका पात्र रहनु भएको छ। यसै गरेर हाम्रा अभियन्ताहरू यहाँ सबैले सरसफाई अभियानमा भाग लिइराख्नु भएको छ। टोल विकास संस्था पनि यहाँ रहनु भएको छ। रोटरी क्लबका अध्यक्षज्यू यहाँ काममा सक्रियता हुनुहुन्छ। यसै गरेर हामीहरूका सम्पूर्ण अग्रणीय मित्रहरूले हजुर पूर्व उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ।
खाल्टाखुल्टी
यस्तै अरू सबैको सक्रियता रहेको छ। यसरी ओम शान्तिका हाम्रा दाजुभाइ दिदी बहिनीहरू यहाँ हुनुहुन्छ।
ल जाऊ अगाडि अगाडि अगाडि।
उहाँहरूले पनि धेरै यो सरसफाई अभियानमा सहभागिता जनाइराख्नु भएको छ।
सरको कमिज राम्रो छ कि
यसै गरेर हाम्रा 19 नम्बर बाहिनीका भाइ बहिनीहरू सधैँ सक्रियताका साथ हाम्रो सरसफाई अभियानमा सुरुदेखि अहिलेसम्म निरन्तरता दिएर सबैभन्दा अग्रणीय भूमिका निर्वाह गरेर सरसफाईमा कति पनि हिचकिचावट नगरी कहाँ कहाँ के के छ त्यसमा बहुत एकदम बुद्धिमानी पूर्वक उहाँहरूले काम गर्दै आउनुभएको छ। यसै गरी ओम शान्तिका हाम्रा दिदी बहिनीहरू, यहाँ दाई भाइहरू यसरी सक्रियताका साथ कार्यक्रममा सहभागी हुनुभएको छ। यहाँहरूको सहभागिताले यो कार्यक्रममा धेरै हौसला बढेको छ र तुलसीपुर नगर एकदम सरसफाइमा अग्रणीय भूमिका निर्वाह गर्दै आएको कुरो म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कति खिच्ने
हो, तुलसीपुरको युवा टिममा आउला जानु।
हो? तुलसीपुर युवा टिम, धन्यवाद। रिपोर्टर्स क्लबका अध्यक्ष शरद रेग्मीजी लगायतको टिमहरू आइराखेको छ। यहाँहरू पनि सधैँ निरन्तरता दिएर सरसफाइ अभियानमा सधैँ सहभागिता जनाउने र हामीहरूको समाचारलाई सुस्त दुरुस्त सम्प्रेषण गर्ने आदरणीय मित्रहरू हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घका महासचिवज्यू हुनुहुन्छ, अरू उद्योग सङ्घका पदाधिकारीज्यू रहनु भएको छ। यस्तै आदरणीय मित्रहरू उद्योग वाणिज्य सङ्घका टिमहरू यस्तै यहाँ सहभागिता जनाइराख्नु भएको छ। यहाँहरूको सहभागिता उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू बिरु राउत, यसै गरेर उपाध्यक्षज्यूहरूको संलग्नता छ। यहाँ सम्पूर्ण मित्रहरूको यो उपस्थितिले यो तुलसीपुर सिटी सरसफाइमा अग्रणीय भूमिका निर्वाह गरेको छ। हाम्रो तुलसीपुर सरसफाइ अभियान भव्य रूपले ग्रिन। अब यहाँ आयोजक रोटरी क्लबका हाम्रा आदरणीय अध्यक्षज्यू लगायत टिमहरू यो बोर्ड सहित यहाँ आउनुभएको छ। यसरी सरसफाइ अभियानमा हामी निरन्तरता लागिरहेको छौँ।
यो एलइडी छ, उता एउटा राख्ने, त्यो कसैले आयोजना गरे भ्रमण वर्षको हाल्ने हुन्छ। एउटा
हो।
यो म गरेँ।
ल भयो कि अब
भयो sir, thank you sir.
भयो, धेरै लामो आज सभा बोली भएन, त्यति मिलेन कि के के भयो।
धेरै लामो भयो, गजब भन्छ गजब।